ठ्याक्कै घोडाले ठ्याक्कै पाद्यो एकछिन
तार।
हुस्यु बाजे।
आया आया ए यो
यता त हात्ती भयो, यता चाहिँ सिके।
ए यो हात
पछाडि यस्तो भएको चाहिँ सिके हो।
कुन चाहिँ हो छुट्याउने गाह्रो।
अझै चलाउन आएछ, चलाउन आएछ। यो अझै म बन्दुक बुसै
पहिले
ल
खरायो खरायो। अनि यो चाहिँ
हो, यो घोडा चाहिँ यता। ओइ, यो भिडियोमा चाहिँ मेरो दाँत नदेखा है, स्टिकर लगाइदियो। अब पाँच पाण्डव मामाङिङ चाहिँ प्रदीप गुरु, म काजी सिके। पाँचजना चाहिँ यहाँ भगवान् बुद्धले एकदम ज्ञान।
केटाहरू चाहिँ फेरि हिँडिसक्यो। केटाहरू चाहिँ हिँडिसक्यो फेरि। अब हामी चाहिँ अर्को, यो चाहिँ थाइल्यान्डवाला गुम्बा भयो भने अब हामी उता अर्को जर्मनवाला होइन, जर्मनीवाला गुम्बामा जानेछौँ। अझै यता हेर्नु न, बन्दै रहेछ कि पछाडि है, देख्दै नदेखेको यार। आउने बेलामै हो घुम्ने, बारम्बार आइन्न, आउने बेला सबै ठाउँ घुम्नु पऱ्यो होइन मामा?
हो नि भान्जा।
अब फेरि उता गएर अर्को गुम्बा हेर्नेछौँ। कति हामी कति घुम्छौँ त्यति नै देखाउनेछौँ तपाईँहरूलाई है। ढुक्क भएर बस्नु तपाईँहरूले,
नगर्नु होला,
कमन नगर्नु होला।
दर्शन पाउनुहुन्छ।
यस, जसले चाहिँ हाम्रो भिडियो हेर्नुहुन्छ यो भ्लग, उनीहरूले चाहिँ लुम्बिनीको ढुक्कसँग दर्शन पाए है।
दर्शन
तपाईँहरूले चाहिँ त्यो पनि
लुम्बिनीको चाहिँ भित्रदेखि खिच्न नदिँदो रहेछ, बाहिरदेखि चाहिँ तपाईँहरूले दर्शन पाउनुहुन्छ।
बाटो चाहिँ खतरा छ त हो, धुलो धुलो। किन हो यो यस्तो बाटो?
यो सर्टकट होला,
सर्टकट बाटो हो यो। ए ल ठिक छ ठिक छ।
अब मलाई
ल हामी जाँदैछौँ उता अब जर्मन डेन्जर उफ्रेको त कापको रुख। बाटो चाहिँ सर्टकट रहेछ यो। अब तपाईँहरूलाई त्यो मेन गुम्बामा त अब भित्रबाट भिडियो गर्न नपाउँदो रहेछ, त्यही भएर चाहिँ अब त्यहाँ देखाउन पाएन। अब अरू अरू गुम्बाहरूमा चाहिँ भित्र छिर्न पाउने गुम्बाहरूमा चाहिँ मजाले छिरेर सबै देखाउने छु तपाईँहरूलाई, भित्र बाहिर कस्तो छ सब देखाउने छु है त साथीहरू। यो अगाडिको हामी जाने भनेको। ल अब हामी लगभग पुग्न पुग्न लाग्यो है त। फेरि यो अगाडिको देख्न सक्नुहुन्छ तपाईँहरूले, यो गुम्बामा जाँदैछौँ हामी। अब यो गुम्बाभित्र प्रवेश गर्दैछौँ। ल पुग्यो है पुग्यो। आम्मा यहाँ त के हो, लामा बच्चाहरू छ त धेरै जसो। यो चाहिँ खतरा हो क्या हो? ओहो हात्ती।
मेरो त बाइक जस्तै।
ल आइपुग्यो। आमा वेलकमै यहाँ हेर्नु न हात्ती, बडेबान हात्ती दुइटा है, यता र उता।
चाइना हो, चाइना।
ए चाइना हो यो, जर्मन भनेको त यो चाइनावाला पो रहेछ।
उता जर्मन के अरे कोरिया,
ए ठिक ठिक।
जापान हो कि कोरिया हो त्यो यार? दाइ दाइ उता कोरिया कि जापान रे? कोरिया।
उताको चाहिँ
टुर हान्ने कोरिया, जापान, सिङ्गापुर। उ त्यहाँ अघि गोलो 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 छैन नि त्यहाँ? त्यही सिङ्गापुरै हो।
ए। हेर्नु न।
अघि हामी छिरेको थाइल्यान्ड, अहिले चाइना।
बवाल छ, बवाल।
यो कसको हो?
छेउछेउमा चाहिँ यो मूर्तिहरूतिर बवाल छ है। यहीँ राखिदिउँ है चप्पल। ओहो। कस्तो आमामामा, वाउ, खतरा छ त हो। है, आमामामा। लाफिङ। ए, चाइनिजहरूको झन् खतरा रहेछ त। आमामा। भाइब्स नै दामी के। वासरुम जानु पर्यो यार। खतरा छ चाइनाको चाहिँ, खतरा छ। ल।
यो जग्गा मैले स्पोन्सर गरेको थिएँ।
ए, यो? ए, ठिक ठिक। म पनि सोचिरहेको एउटा घापटे ठिक होला।
उता दिने हो।
आमा, अब हेर्नु पर्यो चाइनिजहरूको कस्तो छ त यहाँभित्र।
पहिला त हामी छिरेर अझ
आप्पा।
उयो चाहिँ निखेम अहिले टक टक लङ्गो ऊ। त्यही।
आम्मा।
ठुल्ठुलो छ नि यहाँ त।
ऊ त्यसको त्यो त नाति।
हाम्रो त पनादीहरू होइन बाबु।
हामी
बन्द यो यहाँ बार लगाइदिएछ क्या।
भित्र।
2 बजीसम्म खोल्दैन कि यिनीहरूले। पहिला त गेट पनि खुल्थेन 2 बजीसम्म।
ल, यही हो। चाइनिजहरूको।
कहाँ सुत्नु गुड बोल। झन् सुत्छ मरेको।
मरेको स्याल हो क्या।
चाइनिजको गुम्बा है यो चाहिँ, चाइनिज गुम्बा। खत्रै छ।
चाइनिज चाहिँ यस्तो हेरेर चुङ चुङ चाङ चुङ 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 चाङ चुङ भन्ने यस्तो।
त्यसले यो सब त्यो चुङ चुङ च्याङ गरेको चाहिँ भ्लगमा आउनुको लागि भनेको।
त्यसलाई काटै काट।
ए, काटे काट हजुर। यहाँ? ए।
म झन्डी है भनेर।
म यो चाहिँ जान्दिनँ, उता कोरियनकोमा गएर चाहिँ कोरियनको चाहिँ म भनिदिन सक्छु है। म त्यहाँ चाहिँ व्याख्या गरिदिन्छु एउटा एउटा जानेको, मैले जानेको शब्द आयो भने।
एकदम पिस रहेछ।
तार।
हुस्यु बाजे।
आया, आया, ए, यो छाती दुख्यो।
म पनि आएँ क्या अब।
यो छाती दुख्यो यार, हिजो डेन्जर भमिट थियो यार।
एउटा हात खुट्टा चाहिँ यस्तो।
यस्तो यस्तो छ, यस्तो छ। तिमी सुत्दैनौ त्यहाँ माथि।
तरवाल।
कुन चाहिँ हो छुट्याउने गाह्रो।
अझै चलाउन आएछ, चलाउन आएछ।
यस्तो क्या, हल्लिने।
आँखा पनि चिप्लिनु भएन।
ए, यो चाहिँ सुहाउँदो रहेछ।
अँ, खोइ, खोइ। ल, हामी चाहिँ अब यो चाइनिज गुम्बाबाट पनि निस्कियौँ है।
अब चाहिँ जर्मनी गुम्बा होला।
अब चाहिँ बल्ल जर्मन हो कि कता हुन्छ सायद। कता हो अब? जर्मन रे। ल, अब चाहिँ जर्मनी गुम्बातिर जाँदैछौँ है हामी। ल, गुम्बा त कति हो कति हो। यो चाहिँ कोरियन रे होइन कि के हो? कता हो कोरियन भन्दै थियो त अघि। लुम्बिनीमा चाहिँ अब मेन त अब उता गौतम बुद्धको उस भइहाल्यो, त्यसपछिको चाहिँ यहाँ टन्नै गुम्बाहरू छ। हामी चाहिँ अब घुम्दैछौँ, तपाईँहरूलाई पनि घुमाउँदैछु है त। केटाहरूले हँसाउँछ, केटाहरूले हँसाउँछ। ल हामी चाहिँ छिरिसक्यो, प्रवेश भइसक्यो है त, प्रवेश। अब देखाइदिनेछु तपाईँहरूलाई यो फेरि।
आशीर्वाद।
यो पनि राम्रै छ कि क्या हो? यो पनि राम्रै छ कि क्या हो त है?
गौतम बुद्धको जन्मदेखि लिएर के के गरेको सबै फोटोहरू छ।
ए यहाँ है, ए ठिक ठिक। ए
आउँदाखेरि यस्तो हरियो हरियो घाँस थियो, त्यहाँ गएर फोटो खिचेको।
ए खत्रै लुम्बिनी त खत्रै हो क्या यार। मान्छेहरू लुम्बिनी आउँछ, सिर्फ त्यहाँ मात्रै जान्छ, त्यही एउटा ठाउँमा त्यहीँ गयो है, त्यति दर्शन गर्न आउँछ। यस्तो साधन भएको फाइदा यही हो कि। खतरा। जताततै केटाहरूको चप्पल फेरि सबको सेम हो कि? अह यहाँ खिचिराखेको छ। ए ल दामी दामी। अब फेरि भित्र जान्छौँ, घुम्छौँ, तपाईँहरूलाई सब देखाइदिनेछौँ फेरि। ए यो गौतम बुद्धको के गरेको यो खास? अनि त्यसपछि यहाँ सुतिराखेको छ है। यो भने चाहिँ अहिले घुमाउनु पर्यो।
बन्दुक फोली न फो न्योलो जलर तारो यी झजिङको बन्दुक बुसै
पहिले
नगलो।
करायो करायो भनिदिँदा पछाडि पछाडि।
के हो खरायो भने?
नचिनेको जनावर आन्टीले चिन्दिरहेको।
लास्ट यो व्याख्या गर्नु न, व्याख्या तपाईँहरूले यसो।
ऊ त्यो चाहिँ पहिला सुरुमा चाहिँ भगवान् बुद्धको आमाले चाहिँ सपनामा सेतो हात्ती देखेको है। त्यसपछि चाहिँ ऊ त्यो चाहिँ पहिला जन्मिसकेपछि त्यो धेरै ऊ भएपछि
त्योभन्दा उता पनि छ नि यहाँ।
यो चाहिँ
यो चाहिँ म भन्छु,
मान्छे हो नि त।
जन्मेपछि
यो चाहिँ कृपया घाँसमा नटेक्नु होला है।
व्याख्या गर्छु भनेर कृपया घाँसमा नटेक्नु होला भन्यो।
यो चाहिँ बुद्ध भगवान् जन्मेपछि सात पाइला हिँडेको त्यो हो क्या, सात पाइला कमल फुल छ नि यो सातवटा छ नि त त्यो चाहिँ।
ए यो त्यसको उस हो।
तर यहाँ चाहिँ भगवान् बुद्धलाई कपडाले छेकेछ, त्यो बेला नाङ्गै जन्मेको।
यहाँदेखि काखीबाट जन्मेको हुन्छ नि त्यो
भगवान् बुद्ध यस्तो गर्दा अरे
ए ठिक ठिक
काखीबाट
अरूभन्दा नि यस्तो के ओए मृग हेर्न, मृग भनेको त खरायो।
हो र। ए गौतम बुद्ध काखीबाट
त्यही भन्छ कि अब।
त्यही भन्छ कि
ए त्यस्तो पो हो। यहाँतिर चाहिँ पानी सुकेछ। अनि यो चाहिँ के
यो चाहिँ पानी सुकेको हो, ठिक। यो चाहिँ पानी सुकेको, फुलमा पानी सुकेको।
यहाँ रहेछ त साथी मृग हान्ने त,
यहाँ
ओए
यो चाहिँ दरबारभित्र चाहिँ उहाँले त्यो के अरे त्यो किरणबाजहरू गरेको यताउति हो कि
यो चाहिँ ए ठिक ठिक धनुषधारी।
दामी रहेछ। अब हुन्छ नि त, अब राजा महाराजाहरूले त्यो भित्र नि सिक्ने ऊ गर्ने हुन्छ नि त, त्यस्तो गर्ने गरेको बेला हो क्या।
यस्तो हानेको भगवान् बुद्धले गर्दा
ए
ओए ठ्याक्कै घोडाले ठ्याक्कै पाद्यो एकछिन पक
ईश्वर दाइ त मास्क अगाडि टुइटुइ।
घोडाले पाद्यो कि
यी न्याउला पनि त्यति नेका नेकै ताजी लदै
को चाहिँ चमिनी होला कि टुई टुई लगेको।
नेकाइमा चमिन्यालो
ए ओ माने
त्यति
ल
होइन, हतार नगर्नु, धर्म कमाउने बेला हतार गर्नुहुन्न।
ए ल ल जानु जानु।
यो चाहिँ के अरे दाइ?
यो चाहिँ राजदरबारबाट चाहिँ बाहिर त्यो बाहिरको त्यो भ्रमण गर्ने बेलामा चाहिँ यस्तो देखेको कि उहाँले चाहिँ मान्छे
ए
यसले घाँस धेरै खान्छ।
भएपछि जन्मिन्छ पनि, अनि फेरि बुढो हुन्छ पनि, बिरामी पनि हुन्छ, अनि फेरि अनित्य पनि छ भनेर त्यो देखेपछि अनि उहाँले त्यो त्याग गरेर अनि अब त्यसपछि उहाँले त्याग गरेर अब भिक्षु लिनुभएको नि त।
ए ए कपाल काटेर।
बाहिर पनि बाहिरको संसार नदेखि उहाँलाई अब राजाहरूमा त त्यस्तो दुःख पाउँदैन नि त, बाहिर चाहिँ यस्तो दुःख पनि रहेछ भनेर त्यो बाहिर भ्रमण गर्दाखेरि त्यो देखेपछि नि उहाँले त्याग गरेको क्या।
ल भगवान् बुद्ध सबैको सेवा पुण्य पाऊँ है हामी यो जुनीमा।
ए ठिक ठिक। ल यहाँ देख्न सक्नुहुन्छ है गौतम बुद्धको चाहिँ सबै
यहाँ छ नि त, यहाँ पनि लेखेको छ नि त। त्यसपछि उहाँले त्यो के अरे भिक्षु बन्नुभएको क्या।
प्रवचन हुनुभएको कार्य।
यहाँ चाहिँ भगवान् बुद्ध हग्दैछ है। यो चाहिँ भगवान् बुद्धले हगेको दृश्य।
यो चाहिँ खतरा कमेडीवाला स्टोरी भइरहेको कि बिच बिचमा एकदम सिरियसली अनि फेरि
यी यहाँ आइज, म देखाउँछु। अब यो त थाहा भइहाल्यो होइन, 6 वर्ष तपस्या बसेको, कठिन तपस्या।
ए त्यही भएर यस्तो कराङ सराङ सबै उस भएको।
यहाँ चाहिँ 6 वर्ष कठोर तपस्या गर्नुभएको कार्य यहाँ लेखेको छ नि, यहाँ यो
ऊ यहाँ त्यो बिच
ए
पनि देखाइदियो हुन्छ कि तिमीहरू सजिलो हुन्छ नि त।
यहाँ पनि छ है यसको बारेमा चाहिँ।
ओए अन्जन र सिके यहाँ हेर, ऊ मादल बजाएको अन्जन, ऊ त्यो छ्याइ छ्याइ गरेको चाहिँ सिके हो म।
यो चाहिँ के हो भने तपस्या गर्ने बेलामा चाहिँ मान्छेले भङ्ग गर्छ नि, त्यो राक्षसहरूले त्यो भङ्ग गर्न आएको क्या, के सुन्दरीहरूले चाहिँ तपस्या, उहाँको तपस्या भङ्ग गर्न आएको क्या, भङ्ग गर्न आउँदा नि उहाँले चाहिँ
ए उसलाई ए ठिक ठिक।
त्यो यस्तै भएर त्यो बजाउने चिजहरू छ नि त त्यहाँ, छ्याइ छ्याइ नाच्दै।
ए सही बात छ, यहीँ रहेछ।
एउटा चाहिँ सिक्यो अरे।
एउटा सिके एउटा अन्जन, मादल बजाएको अन्जन यता अनि नाचेको दुईटा चाहिँ रविन्द्र उ त्यो
यहाँ चाहिँ पुरा जीवनी, यहाँ चाहिँ बवाल जीवनी रहेछ।
म फेरि यति घुमाइकन घन्टी टिङ पनि भन्दैन।
अनि यो चाहिँ
हो, यो घोडा चाहिँ यता मुख पनि ओए ओए रविन घोडा हेर्नु त, त्यो एउटा त्यो भिडियोमा आउँथ्यो त्यो बेला बेलामा, त्यो एउटा केटाले सेम गर्छ त भए त्यस्तै हो क्या। ओए यो भिडियोमा चाहिँ मेरो दाँत नदेखा है, स्टिकर लगाइदिए।
अब होइन होइन दामी भइरहेछ। खुट्टा चाहिँ डेन्जर पोल्यो यार। यो चाहिँ के रहेछ?
यो चाहिँ बुद्धता प्राप्त गरिसक्नु भएको।
त्यस पछाडि ज्ञान प्राप्त गरेको।
ए ज्ञान प्राप्त गरिसकेपछिको
एकदम बुद्ध भइसकेपछि अनि यता छ पानी सुकेको। आउँदा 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 भगवान् बुद्ध एकदम तिर्खा लागेको थियो,
तर पानी
अनि पानी खाउँ भनेर आउँदा पानी सुकेको यो।
बाजी डेन्जर के लो थियो पतियामै आयो त।
अनि यहाँबाट यो चाहिँ अब 5 पाण्डव लामाङिङ चाहिँ प्रदीप गुरु, म काजी सिके पाँचजनामा चाहिँ यहाँ भगवान् बुद्धले एकदम ज्ञान
यो चाहिँ के अरे बुद्धता प्राप्त भएपछि उहाँले चाहिँ धर्मचक्र सुनाउनु भयो कि पाँचजनालाई।
ऊ
ए
सुनमा चाहिँ उहाँ पाँचजना चाहिँ उहीँसँग तपस्या बसेको अरे क्या।
पाँचजना एकदम।
अनि उहाँले केही नखाँदा के ए यस्तोसँग पनि को बस्छ भनेर उहाँहरू छुटेको अरे, छुटेर गरेर बसेको अरे।
ए ठिक ठिक दाइ।
तर फेरि पछि लास्टमा उहाँले नै त्यो चारजनालाई पाँचजनालाई चाहिँ फेरि पहिलो धर्मचक्र उहाँलाई उनीहरूले के अरे प्रवचन दिएको अरे क्या।
ए यहाँ हेर्नु है, तपाईँले देख्न सक्नुहुन्छ यार, यहीँ पनि देख्न सक्नुहुन्छ धर्म। यहाँ चाहिँ पुरा सबै जीवनी।
सरी सरी, अघि मिस्टेक भएछ, सिके त्यताको होइन, यहाँ सिके। सरी है, अघि झुकेको म गाइस, भ्लगमा चाहिँ नझुकिनु, उताको सिके होइन, यता छ सिके।
कुन चाहिँ हो?
ऊ यतापट्टिको, यता त हात्ती भयो, यता चाहिँ सिके।
ए यो हात
पछाडि यस्तो भएको चाहिँ सिके हो। ल जाउँ। सरी सरी गाइस, नझुकिनु है, नझुक्यौँ नझुक्यौँ यसमा।
खतरै छ है यहाँ चाहिँ, यहीँ रहेछ। अनि लास्ट चाहिँ यो होला सायद।
परिनिर्वाण यो चाहिँ अब
राम्रो छ एकचोटि।
यो के हो? यो बितेको?
यो चाहिँ 11वटा 12 लीलाहरू जन्मिने, जादु सादु देखाउने, तपस्या बस्ने सब गरेर संसार भन्ने चिज यस्तै रहेछ भनेर उहाँ चाहिँ परिनिर्वाण हुनुभएको। यो चाहिँ दृश्य, यो चाहिँ
ए दृश्य, ठिक ठिक।
प्रवचन सुनाउँदा चाहिँ पशु पन्छीहरूले पनि सुनेको भन्छ क्या।
ए
यो चाहिँ उहाँ के अरे परिनिर्वाण हुनुभएको।
हामी जस्तो मान्छेहरूलाई चाहिँ बितेको मरेको भन्छ नि होइन, भगवान्हरूलाई चाहिँ परिनिर्वाण भन्छ क्या।
ए।
सिङ्गापुर गुम्बा चाहिँ ऊ थियो है, ऊ थियो।
ल।
लामा चाहिँ बसेको, लामा चाहिँ गुफा बसेको, हामी गुफा चाहिँ यही गुम्बाको ठुलो गुरुको उसमा बसेको हो।
ए ठिक ठिक। ल धेरै लङ भयो भिडियो यार।
छ गर्छु।
ल अब भिडियो निकै बबाल लामो भयो यार। यो चाहिँ ताको चक्का तालो।
यो यस्तो दामी छ नि यस्तो कहाँ।
पूजा गर्ने बेला यज्ञमा मिलाउँछ नि सोफा भन्ने, त्यो सातवटा भाँडामा उस गर्छ नि,
अँ त्यही हो। अँ
आगम पाद्यम पुष्पे धूपे आलोके ज्ञानके नैवेद्य सोफा भनेको।
ए ल ठिक छ ठिक छ।
यो चाहिँ यो खुट्टा धुने पानी, त्यो पिउने पानी त्यस्तोहरू।
ए ल
ऊ यहाँ बस्नु।
एउटा त अनि आफै टिकिरहेको छ त।
यो चाहिँ देवलोकमा हुँदा चाहिँ अनि उहाँको मनुष्य लोकमा चाहिँ उहाँको आमालाई चाहिँ धर्म ऊ के अरे देशना दिन झर्नुभएको ऊ हो कि, यो चाहिँ प्रतीक हो कि देवलोकदेखि झरेको त्यो सूर्य जस्तो छ नि, माथिको देवलोक भयो के अरे त्यो धरती झरेको।
अँ दाइ। अँ ए ठिक ठिक। ए अँ हजुर हजुर। अँ आहा। ल साथीहरू तपाईँहरूले यहाँ सुनिसक्नु भयो होला है। अब रमाइलो पनि भयो बिचबिचमा, तर यसको वास्तविक कुरा चाहिँ अब यहाँ ईश्वर दाइले भनिसक्नु भएको छ है।
के अरे मनुष्य, के अरे मनुष्य लोक अनि के अरे पशु लोक अनि नर्क लोक भन्ने यो तिनीहरू हो कि।
अनि प्रेत प्रेत पनि छ।
यो नर्क लोक भयो, यता पशु लोक
यो चाहिँ प्रेत लोक भयो, यो चाहिँ मनुष्य हो, यो असुर लोक अनि माथि उत्तर लोक।
यस्तो हुन्छ केटा, तेरो पाप नगरी आगोमा नाङ्गै झुन्डाउँछ अनि यसरी जलाउँछ।
काटिदिन्छ त्यहाँ। यहाँ त रविन्द्र
यी हो न पक्नु न, म बताउनु लागिरहेको थिएँ नि, ठ्याक्कै देखेको यता देखेको क्या यस्तो यस्तो छ।
यो छवटै लोकमा जन्मे पनि सुख छैन भन्छ क्या, दुःखै दुःख छ भन्छ क्या।
हामी कुन लोकमा जन्मे त?
अब नर्क लोक, प्रेत लोक, पशु लोकमा त दुःख छँदैछ होइन, मनुष्य लोकमा पनि अब मर्ने जिउँदोदेखि मर्नुसम्म कति दुःख छ।
हामी त आएर मनुष्य लोकमा
मनुष्य लोक यता होइन,
हामी जन्मिने दुःख छ, अहिले अघि त्यहीँ देख्यो त।
असुर लोकमा पनि, असुर लोकमा
अनि
यो होइन मनुष्य लोक
पनि अब त्यो हानाहान काटाकाट एकअर्कालाई मार्ने एकअर्कालाई गर्ने त्यो मात्रै हुन्छ क्या।
बिरामी हुने
अनि कुन लोकमा जन्मिनु पर्यो त हामीहरू?
देवलोकमा पनि त्यो भनेको सबै कुरा पुग्छ अरे, तर आफूले धर्म गर्ने
कुन लोकमा
लोकमा
टाइम हुँदैन कि उनीहरूलाई, किनभने सबै आफूले भनेपछि पुग्यो नि त।
हजुर
उसको
त्यो त्यहाँ धर्म नगरेपछि जता पनि दुःखै हुन्छ भन्ने कुरा हो कि।
त्यो ठाउँमा जन्मेपछि चाहिँ
अब बुद्ध लोकमा आउनु पर्यो।
बुझेन अलिअलि बुझिरहेको
पछि हामी जन्मिने भनेकै यस्तो नै हो क्या, यही उसमै लोकमै हो।
छ लोकमा। त्यही भएर एकदम जति हो गुम्बामा आएर गर्नुपर्छ कि त्यो रबिन जस्तो ऊ त्यस्तो गर्नु धेरै।
अब छ लोकमा पनि अब।
ल अब हामी चाहिँ घुमियो, अब चाहिँ हामी सिधै कोठातिर जानेछौँ। यता अब जापानिज यहाँ देख्न सक्नुहुन्छ, जापानिज मन्दिर चाहिँ यो हो। हामी चाहिँ यता पसिएन, त्यति खास चाहिँ छैन रे यो होइन। जाम जाम अब जाम सोल्टी, ल सररै जाम अब। ल अब सररै सिधै रुमतिर जानेछौँ अनि भेट्नेछौँ है त साथीहरू।
अब सर है।
ल हामी चाहिँ यता भाइरल उसमा आइसक्यो। यो बुटोलको अघि बिहान हामी जाने बेलामा देखेको फोटोसोटो केटाहरूले खिचेको ठाउँ यही हो, भाइरल रोड बुटोलको। एकदम रोड पनि बबाल छ। अनि यस्तो गर्मीमा अनि कहाँ मान्छेहरू रोडमा हिँड्छ त नि, यस्तो शीतलो ठाउँमा आएर बस्छ नि सबै। ल यही हो। अब हामी चाहिँ पुग्न लाग्यो हाम्रो कोठामा। अब सिधै कोठामा गएर भेट्नेछौँ। कालै भयो यार एक दिनमै, बुटोलले कालै बनाइदियो। छ्याट। बुटोलमा चाहिँ घुम्ने हो भने बिहान घुम्नुहोस्, 10 बजे घर आइहाल्नुहोस्, नत्र बेलुका घुम्नुहोस्, दिउँसो त सक्दैन। ल त साथीहरू, आइपुग्यो कोठामा। रमाइलो भयो घुमघाम, बुटोलको घुमघाम खत्तमै भयो। आफै गर्मीले लास्ट नसक्दो रहेछ। अब फ्रेस हुन्छु अनि आनन्दले सुत्नेछौँ।
आजको भिडियो चाहिँ अलिकति लामो भयो होला है, तपाईँहरू अब गाह्रो नमानिकन पुरा भिडियो हेरिदिनुहोस् आरामसँग। यति भन्दै यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अर्को नयाँ भिडियो भेट्नेछु। Bye bye.